चिन विरोधी गतिविधि गर्न दियो भन्ने उनीहरूको गुनासोले गर्दाखेरि आक्रोशित भयो। सबभन्दा चोट पर्ने कुरा के हुन्छ त्यो बेला आक्रोशित हुन्छ, अरू बेला चाहिँ उनीहरूले संयम राखेरै बोल्या हुन्छ।
हजुर हजुर
यो चाहिँ उनीहरूको लागि असह्य भएको कुरा चाहिँ को अभिव्यक्ति हो। दलाई लामा, यो 14औं दलाई लामा, दलाई लामा बनाउने तरिका पनि के हो भन्दाखेरि पुनर्जन्म हुन्छ मरेपछि, त्यो चाहिँ नि चिनले नै मान्यता दिएर ल्याउँछ त्यो हो। अब दलाई लामासँग 1949मा नयाँ चिन बनेपछि वार्ता गरिकन 1951मा नै सम्झौता पनि गर्यो दलाई लामाको सरकारसँग चिनिया जनताले। चिनी जनमुक्ति सेना पनि त्यहाँ आइपुग्यो तिब्बतमा। अब तिब्बतकै अधीनस्थ भएर बस्ने देशभित्र दलाई लामाले तिब्बतमा चलाउने उनीहरूको एग्रिमेन्ट भएको थियो। तर दलाई लामालाई पश्चिमी शक्तिहरूले भड्काएर विद्रोह गर्न लगाएर उनीहरू त्यो विद्रोहलाई त्यहाँको जनसेनाले दमन गर्न थालेपछि उम्केर भागेर इन्डिया आइपुग्यो र धर्मशालामा त्यो बेलादेखि बसिरहेको छ अखडा बनाएर।
हजुर हजुर
यसैले उसले निर्वासित सरकार पनि चलायो। अहिले उसको पेट्रोन भएर बसिरहेको छ। अर्को अमेरिका ट्रेनी मान्छे चाहिँ त्यहाँको दलाई लामाको निर्वासित सरकारको प्रमुख छ। अब यो गतिविधि अब उनीहरूलाई त्यसैले चिन विरोधी गतिविधिको अखडा इन्डिया र नेपाललाई बनाइरहेको छ। खास गरिकन नेपालबाट सजिलो छ हिट एन्ड रन गर्नलाई। पहिले खम्पा विद्रोही पनि को अनुभव गरिसकेका हुनाले त्यो बेला पनि चिनले चाहिँ यो तिम्रो एक चिन नीतिप्रति इमान्दार छौ भने खम्पाहरूको विद्रोहलाई किन चाहिँ दमन नगरेको, निशस्त्र किन नगरेको भनेपछि नेपाल आर्मीलाई त्यो बेलाको सरकारले मुस्ताङमा खटाएर उनीहरूलाई निशस्त्र गर भने नमारेर भाग्दाखेरि लखेट्दै आर्मीले गयो, लिपुलेख लिएर पुगेर इन्डियातिर जान लागेको बेलामा गोली ठोकेर मारिदियो उसको विद्रोही, खम्पा विद्रोहीका नेता वाङदीलाई है भने। अब फेरि त्यो चिज दोहोरिएला खम्पा विद्रोह भन्ने आशंकाले पनि यो यसपालि चाहिँ आक्रोशित भयो। अथवा दलाई लामालाई चाहिँ धार्मिक नेता मात्र भएको भए विवाद आउने थिएन।
हजुर हजुर
दलाई लामाले विद्रोही सरकारको नेतृत्व गर्यो, त्यसको लागि संरक्षक त दियो, विदेशमा गएर अमेरिकाको पक्षमा उनीहरूले चाहिँ नि चिन विरोधी गतिविधिलाई अगाडि बढायो। यसैले दलाई लामा भनेको चिनको लागि के भयो त भन्दाखेरि विखण्डनवादी नेता। त्यहाँ लामो परम्परा छ, अहिले पञ्चेन लामाले सबै हेरिरहेछ। दलाई लामा गएपछि सिगार्सेमा पञ्चेन लामा बस्ने, ल्हासामा दलाई लामा बस्ने गरिन्थ्यो। म तिब्बत दुईपटक गएको छु, त्यहाँ गएर हेरेको छु म पोटालदेखि लिएर। त्यसैले दलाई लामाको अलग बिल्डिङ पनि छ बस्ने। यसैले दलाई लामा अहिले चाहिँ दलाई लामासँग उनीहरूको मतभेद एउटा विखण्डनवादी भएकोले मतभेद छ। दोस्रो, अब मेरो जन्म स्वतन्त्र विश्व कुनै देशमा हुन्छ भनेको अमेरिकामा हुनसक्छ अथवा युरोपमा हुनसक्छ, इन्डियामा हुनसक्छ, तर चिनमा हुँदैन भनेपछि दलाई लामा छान्ने परम्परा चिनकोले स्वीकृत गरेर गर्ने त्यो तोड्न खोजेकोले पनि अहिले उनीहरू आक्रोशित भइरहेको दलाई लामासँग हो। विखण्डनवादी नेता मात्र होइन, पुनर्जन्मको चिनिया परम्पराको उल्लङ्घन गर्न पनि खोजेको कारणले पनि हो।
हजुर हजुर
अरू तेस्रो कुरा के छ भन्दाखेरि अमेरिकाले तिब्बत एक्ट भनेर पास गरेको छ त्यहाँको सिनेटले र उसले। त्यो भनेको तिनवटा कुरा त्यसमा मुख्य कुरा छ। टिबेटन रिफ्युजीहरूलाई सहयोग गर्ने, उनीहरूको सन्तानलाई पढाउनको लागि, उनीहरू कोही अमेरिका जान चाहन्छ भने लिएर जाने र चाहिँ नि उनीहरूको स्वतन्त्रता स्वाधीनता अलग देश बनाउनको लागि मद्दत गर्ने भनेर जुन तिब्बत एक्ट पास गरेको छ, उसले क्यालिफोर्निया एक्ट पो बनाउन सक्छ अथवा चाहिँ न्युयोर्क एक्ट बनाउन सक्छ। अमेरिकाको संसदले तिब्बत एक्ट पास गर्नु भने त त्यो त तिब्बतभित्रको हस्तक्षेप हो, दलाई लामा समर्थकहरूलाई मद्दत गर्ने एक्ट हो त्यो। र त्यति मात्र होइन, के छ भन्दाखेरि रिफ्युजी अरू भुटानी शरणार्थीहरूलाई चाहिँ अमेरिकाले फर्का लग्यो, क्यानाडाले लग्यो, विभिन्न देशले, तर शरणार्थी क्याम्प बन्द नगर भन्छ अमेरिका।
तिब्बती चाहिँ शरणार्थी। किन भन्दाखेरि तिब्बती शरणार्थी क्याम्प चाइनालाई पनि नचाहिने, नेपाललाई पनि नचाहिने बोझी भएर बस्या छ, त्यो अमेरिकालाई चाहिँ चाहिने, त्यो बन्द गर्न नदिने भुटानी क्याम्पबाट। अब फेरि फ्री तिब्बत भन्ने रेडियो पनि चलाइरहेको छ अमेरिकाले। अब त्यसमा चाहिँ दलाई लामाका सन्देशहरू प्रसारण गराउने, तिब्बतलाई स्वतन्त्र बनाउनुपर्छ भनेर चिन विरोधी कुराहरू गर्न लाउने। चिन चाहिँ वान चाइना नीति मान्नेलाई सँग मात्र सम्बन्ध राख्न चाहन्छ, टु चाइना थ्री चाइना अलग चाहिँ उसलाई पनि बनाउने ताइवानलाई भन्ने कुरा मान्दैन। नेपालको फरेन पोलिसी सुरुदेखि अहिले जुनसुकै सरकार फेरिए पनि एक चिन नीतिले मानेको छु भन्छ, तर मुखले त्यसो भने पनि बिचबिचमा अमेरिकन प्रभावले गर्दा, इन्डियन प्रभावले गर्दाखेरि यहाँ चाहिँ चिन विरोधी गतिविधि भइरहेको छ। अमेरिकी मन्त्री आउँछ, नेपाली मन्त्रीलाई नभेट्नु अगाडि रिफ्युजी क्याम्पमा जान्छ। यो गतिविधि उनीहरूले हेरिरहेछ।
हजुर हजुर।
फ्री टिबेट मुभमेन्टको लागि फन्डिङ पनि गरिरहेछ, रेगुलरली भिजिट गरेर उक्साउने काम पनि गरिरहेछ। यसैले चिन बढी रियाक्टिभ भएको र त्यसको चाहिँ उनीहरूको असन्तुष्टको चरम वक्तव्यको रूपमा अस्ति चाहिँ उनीहरूको लेखा लेखबाट देखिन्छ। यो बक्सिङ हान्नेहरूले सबभन्दा हाम्रो शरीरको सबभन्दा सफ्ट कमलो भाग भनेको यो पेट, हान्नेले पेटमा टाकेर हान्छ र सच्चाको पार्छ। यसैले चाइनाको सफ्ट बेली तिब्बत, इन्डियाको सफ्ट बेली काश्मीर, श्रीलङ्काको सफ्ट बेली जाफना, नेपालको सफ्ट बेली तराई, बाहिरकोले प्रिक गर्ने ठाउँ यो हो। चाइनाको सफ्ट बेली तिब्बतमा हान्ने ठाउँ सजिलो ठाउँ नेपाल पर्यो, किनकि अझ मुस्ताङ त यस्तो छ, तिनतिर तिब्बत छ जुरो। अब त्यो पहिले पनि त्यो त्यहाँ अखडा बनाएर चाहिँ गरे, अहिले पनि बुद्धिस्ट युनिभर्सिटी बनाउने मुस्ताङमा भनेर पश्चिमी र दक्षिणी देशहरू लागेको छ। यो बुद्धिस्ट युनिभर्सिटी बनाउने भने लुम्बिनी बनाउनु पर्ने, काठमाडौँमा बनाउनु पर्ने, मुस्ताङमा मान्छे नभए ठाउँमा किन भन्दाखेरि सिआइएको अखडा बनाउनु खोजिरहेको छ, त्यहाँ रको अखडा बनाउनु परेको छ चाइना विरोधी गतिविधि गर्नको लागि। यो पनि यो पछिल्लो घटनाक्रमले चाइना सशङ्कित भएको छ। तेस्रो कुरो, ट्रम्प आइसकेपछि त रियर अर्थ बहुमूल्य वस्तुहरूप्रति चाहिँ ऊ आसक्त छ, त्यो लिन चाहन्छ, ग्रिनल्यान्डै लिन्छु भने त्यही हो भने। अब मुस्ताङमा चिनसँग जोडिएको ठाउँमा प्रशस्त युरेनियम खानी पनि रहेछ। हो, त्यो युरेनियम खानीमा चाहिँ गिद्ध दृष्टि लाग्न सक्ने खतरा पनि देखिएको छ। यसैले यस्तोमा फेरि हात हाल्न नदेऊ। घरिघरि इन्डियन र चाहिँ नि अमेरिकनहरू चाहिँ मुस्ताङ जाने, त्यहाँ चाहिँ नि विभिन्न एक्टिभिटी गर्न खोज्या हुनाले उनीहरूले चाहिँ आफ्नो सफ्ट बेली पहिलेभन्दा त सुदृढ गरिसक्यो। म त दुईचोटि तिब्बत गएको छु, चाइना धेरैचोटि 14चोटि पुगेको छु, मैले त्यहाँ देखाएको छु यङ जेनेरेसन टिबेटियनहरू चाहिँ दलाई लामा को यस्तो गतिविधिलाई मन पराउँदैन, किनकि तिनीहरूलाई त पढाएको छ, नयाँ कोर्स पढाएको छ, साइकलमा बगाल बच्चाहरू छुट्ने बित्तिकै आउँछ। र चाहिँ त्यहाँका मान्छेले दलाई लामाको पालामा त त्यहाँ त उसले छोडा पनि प्रसाद भनेर खाने, एकदम पुरा दास प्रसाद थियो। लामाहरूले काम गर्न नपर्ने, अरूले ल्याएर खाना खुवाउनु पर्ने, त्यो दास युगको अन्त चाहिँ अहिलेको नयाँ जेनेरेसनले चाहेको र त्यसमा हुर्किया हुनाले त्यहाँभित्र दलाई लामाको प्रभाव छैन। नयाँ तिब्बत नयाँ विचारधारा लिएकाहरूको नयाँ पुस्ताको छ। यो अब उमेर पनि ढल्क्यो दलाई लामाको, यसैले उनीहरू चाहिँ अमेरिकाले के खेलेको छ भन्दाखेरि दलाई लामा अब तिब्बतमा जन्मने, अब चाइनामा खोज्ने, उसको मान्यताको प्रथा हटाएर यसैले अब कर्मापा लामा पनि दुईजना तिनजना भयो, कोही चाइनाले मान्ने, दलाई लामाले मान्ने, इन्डियाले अमेरिकाले मान्ने भने जस्तो अब दलाई लामा अमेरिकन दलाई लामा र चिनको दलाई लामा अलग हुने दिन आउँदैछ। यो घटनाक्रमले त्यो सङ्केत पनि दिन्छ।
अब यो सबै हुँदा नेपालको भूमि चिन विरोधीलाई प्रयोग गराउन दिन पनि चाहँदैन, भारत विरोधीलाई प्रयोग गराउन पनि चाहँदैन। नेपालको असल नीति, असल छिमेकीको नीति अनुसार नेपाल चाहिँ सबभन्दा हाम्रो छिमेकी के कुरामा सेन्सिटिभ छ, संवेदनशील छ, त्यसलाई चाहिँ नि ध्यान राखेर छिमेकी विरुद्ध गतिविधि गर्न नदिने त्यो उपाय गर्नुपर्नेमा बिचबिचमा कमजोरी देखिया छ र अहिलेको परिवर्तनपछि यो चरम रूपले बढ्या हुनाले बढी आशंकित भएर यस किसिमको तीव्र प्रतिक्रिया आएको देखिन्छ। गर्छु भन्ने व्यवहारमा चाहिँ त्यो ढिलो भइरहेछ। त्यो कारण चाहिँ यहाँ कार्यान्वयन गरेर आउँदाखेरि अमेरिका रिसाउँछ, इन्डिया रिसाउँछ भनेर चिनलाई चाहिँ लागू गरिदिनु भन्न नसक्ने, तर व्यवहारमा यी कुनै कुनै अट्टु थापेर नगर्ने। र अब जहाँसम्म तपाईँको ऋणको पासो भन्ने कुरा हुन्छ भन्दाखेरि चाइनाको ऋण, बेलायतको ऋण, अमेरिकाको ऋण, जापानको ऋण, इयुको ऋणभन्दा धेरै कम छ र चाहिँ उसको ब्याज दर पनि उनीहरूको भन्दा कम छ भन्दाखेरि अब कस्तो भाष्य तयार गरिरहेको छ। यहाँ त धेरै त मिडिया पनि प्रो अमेरिकन प्रो इन्डियन बढी छ नेपालभित्र।
हजुर।
चिनको ऋण चाहिँ पासो हो, डेब्ट ट्र्याप्ड हो, ऋणको पासो हो। अमेरिकन ऋण, आइएमएफ, एडिबी, इन्डियाको ऋण चाहिँ स्वर्ग जाने बाटो हो भन्ने भाष्य तयार गराउँछ। ऋण त सबैको ऋण चाहिँ हाम्रो लागि चाहिँ ब्याज तिर्नुपर्ने नै हुन्छ। अनि सबैले चाहिँ फ्री सहायता मात्र दिँदैन, सफ्ट लोन चाहिँ लिने हो। अमेरिकन ब्याजभन्दा आइएमएफ एडिबीको ब्याजभन्दा नबढ्ने गरिकन लिँदा किन हुन्छ, तर लिनै हुन्न भन्ने भाषा तयार गरिकन यो पनि प्रोपोगन्डा हो।
हजुर हजुर।
इभन इलेक्सनमा कस्तो गर्न खोज्छ भन्दाखेरि अहिले नयाँ ट्रेन्ड आएको छ, चोइस चाहिँ अमेरिकन चोइस, यहाँको को प्रधानमन्त्री बनाउने भन्ने, कसलाई प्रोजेक्ट, अनि त्यसलाई प्रोजेक्ट गर्छ, अरबौँ रुपियाँ दिएर हेलिकप्टर हिँडाउँछ, बुलेट प्रुफ गाडीबाट हिँडाउँछ, प्रचार चर्को गराउँछ, अनि आफ्नो चोइसलाई अनुमोदन गराउने काम चाहिँ चुनाव हो भन्ने युज गर्न चाहन्छ। त्यस्तो गतिविधि देखेको हुनाले पनि अमेरिका अहिले लेटेस्ट घटनाक्रमबाट झस्क्या हो।
चिन।
त्यो चाइना चाहिँ नि त्यो झस्केको कारण त्यही हो, किनकि यहाँ चाहिँ नि चुनावमा पनि अमेरिकन चोइसको लागि जिताउने एक्सर्साइज हुन थालेकोदेखि पनि बढी झस्क्या हो।
हजुर।
गभर्मेन्ट पनि न्युट्रल नभएको देखिया छ। नेपाल पनि एउटा हो, त्यस मानेमा उसले असल छिमेकीको नीति अपनाएर बस्छौँ भन्छ। दोस्रो, चिनले के हेर्छ नेपालमाथि इन्ट्रेस्ट उसको के छ भन्दाखेरि तिब्बतसँग जोडिएको सेन्सिटिभ सबभन्दा कम अल्टिच्युड पासेज गएको र अरू ठाउँको इन्डियाको पाकिस्तानको ठुल्ठुलो हिमाल छ, पासेजहरू होचो छैन, 12 महिना चाहिँ नि चल्न सक्ने पासेजहरू कोडारी, रसुवा, किमाथाङ्का, कोरला यिनीहरू त एकदमै इम्पोर्टेन्ट, सजिलो क्रस गर्नलाई। अब वेस्टर्न परिभाषा के भनेर गराउँछ भन्दाखेरि हिमाल भनेको छेकबार भनेर। चाइनिजले र नेपालीले पाकिस्तानीले के भन्छ, हिमाल छेकबार होइन, हिमाल त नदी नाला पहाड पर्वतले जोडिएको हो। प्राचीन कालदेखि चाहिँ भ्रिकुटीको बिहादेखि लिएर अर्नेको गएकोदेखि लिएर बुद्धिज्मै चाहिँ हिमालबाट पार भएर गएको हो भने यो छेकबार होइन, जोड्ने हो विभिन्न नाकाहरूबाट भनेर भन्छ। परिभाषै फरक गराएको छ। यसैले हाम्रो अनुभव के त भन्दाखेरि काठमाडौँ भ्याली पानी जमिएको बेला उठाइसान चाहिँ चिनकोबाट मञ्जुश्री आएर चोभारमा काटेर बस्ने बसायो र स्वयम्भू पहिले प्रकट भएको चाहिँ नि त्यहाँ चाहिँ त्यसको बनाउनुको लागि पनि योगदान गर्यो भनेपछि अब स्वयम्भू पुराण अनुसार हाम्रो पुरानो प्रमाण साइन्टिफिकली पनि यो लेख थियो भन्ने कुरा चाहिँ नि साइन्टिस्टहरूले यहाँको सोइल टेस्ट गरेर बताएको छ। पहिलो बस्ने बसाली नै चिन भएपछि पछि आएको हुन्छ चाइना, अनि हिमाल छेकबार हुन्छ, त्यही बाटोबाट क्रस गर्दै आएको छ।
भन्दाखेरि यसैले यो भाष्यले नै मूर्ख बनाउन खोज्छ नेपाली जनतालाई पश्चिमा र दक्षिणी प्रचार माध्यमले। त्यस्तो होइन कि पहिलेदेखि आउट जाउट पनि चलेको, कहिले पनि छेकबारको रूपमा नरहेको हिमाल, हिमाल त एकदम मित्रताको बलियो गाँठो हो भन्ने त्यो छ भने अब बिआरआईको कुरामा तपाईँले एउटा मुख्य कुरा के छ भन्दाखेरि चाइना अब अर्को तेस्रो इम्पोर्टेन्ट हाम्रो कुरा के हो भन्दाखेरि नेपाल त ल्यान्डलक कन्ट्री, चारचोटि नेपालले चाहिँ नि इन्डियाबाट ब्लकेड नाकाबन्दी भोग्नु पर्यो। त्यो नाकाबन्दी भोग्नु नपर्ने गर्ने कुरा बिआरआई हो।